नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेलाई पार्टीद्वारा निष्कासन, साधारण सदस्य समेत नरहने गरी निष्कासन। सङ्खुवासभाको 5 खपन नगरपालिका 2 मा पतिद्वारा पत्नीको विभत्स हत्या, हत्या आरोपमा पति दिपेन राई पक्राउ। बीपी प्रतिष्ठानको प्रसुति विभागको शल्यक्रिया कक्ष तोडफोड र चिकित्सकमाथि लगाइएको आरोपप्रति चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजको आपत्ति, अराजक गतिविधि गर्नेलाई कारवाही गर्न माग। सङ्खुवासभाको मकालु गाउँपालिका 3 स्थितबाट अवैध जडीबुटीजन्य वनस्पति बोकेको ट्र्याक्टर नियन्त्रणमा, धुपी पाखनवेद बरामद। एमसीसीका विरुद्धमा धरानमा 8वटा पार्टीद्वारा विरोध, राष्ट्रघाती एमसीसी पारित नगर्न आह्वान। र धरान रेडिमेड व्यापार सङ्घको 19औं वार्षिक साधारण सभा शङ्करबेली सिमसारमा सम्पन्न। अब समाचार विस्तारमा। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेलाई पार्टीले निष्कासन गरेको छ। पाण्डेलाई साधारण सदस्य समेत नरहने गरी पार्टीले निष्कासन गरेको विज्ञप्ति मार्फत जनाइएको छ। पार्टी अध्यक्ष रविन्द्र मिश्रको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संयोजक पाण्डेलाई निष्कासन गरेको जनाइएको छ। मंगलबारबाटै लागू हुने गरी निष्कासन गरिएको अध्यक्ष मिश्रले जानकारी दिनुभएको छ। पार्टीको विधान 2078 को भाग 7 31(1) को अधिकार प्रयोग गर्दै मंगलबारकै मितिबाट लागू हुने गरी पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरिएको निर्णय गरिएको जनाइएको छ। पाण्डेलाई पत्र समेत पठाइसकिएको जनाइएको छ। यसअघि पाण्डेलाई अध्यक्ष मिश्रले स्पष्टीकरण सोध्नु भएको थियो। स्पष्टीकरणको जवाफ पनि ढिलो गरी दिएको जनाइएको छ। पार्टीको निर्णय र नेतृत्वप्रति अनर्गल र भ्रमपूर्ण टिप्पणीसहित निकृष्ट व्यक्तिगत आरोप लगाउने कार्य जारी राखेकाले पनि कारवाही गरिएको जनाइएको छ। पाण्डेले समानान्तर कमिटी पनि बनाएको जनाइएको छ। सङ्खुवासभाको 5 खपन नगरपालिका 2 मा पतिले पत्नीको निर्मम हत्या गरेका छन्। 33 वर्षीय दिपन राईले 27 वर्षीय विष्णुमाया लिम्बूलाई कुटपिट गरी हत्या गरेको प्रहरीले जनाएको छ। मृतकको शरीरको विभिन्न भागमा नीलडाम रहेको, स्तन तथा टाउकोमा गहिरो चोट रहेको वडाध्यक्ष शुक्रराज राईले जानकारी दिनुभयो। आइतबार राति करिब 8 बजेतिर ह्याम्बर र अगुल्टो प्रहार गरी पत्नीको हत्या गरेको अवस्थामा भेटिएको हो। हत्या पश्चात ओछ्यानमा लगेर सुताइएको अवस्थामा भेटिएको वडाध्यक्ष राईले जानकारी दिनुभयो। मृतकको सिरानीमा ह्याम्बर भेटिएको र दागको प्रकृति हेर्दा ह्याम्बरसहित अन्य हतियार प्रयोग भएको बुझिएको छ। शव पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको छ भने पतिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रसुति विभागको शल्यक्रिया कक्ष तोडफोड र चिकित्सकमाथि लगाइएको आरोपप्रति चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाज बीपीकेआईएचएसले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। समाजले मंगलबार एक विज्ञप्ति जारी गर्दै बिरामी मृत्युको नाममा तोडफोड तथा अराजक गतिविधि निन्दनीय रहेको जनाएको छ। समाजका अध्यक्ष डाक्टर अरुण कुमार सिंह र महासचिव डाक्टर आरती शर्माद्वारा हस्ताक्षरित विज्ञप्तिमा चिकित्सकको सुरक्षा प्रदान गर्दै अराजक गतिविधिमा संलग्नलाई कानुनी कारवाही गर्नका लागि अस्पताल प्रशासन समक्ष जोरदार माग गरिएको छ। सङ्खुवासभाको मकालु गाउँपालिका 3 स्थितबाट अवैध जडीबुटीजन्य वनस्पति बोकेको ट्र्याक्टरसहित प्रहरीले पक्राउ गरेको छ। सोमबार मकालु 3 स्थित कोशी लोकमार्गमा इलाका प्रहरी कार्यालय हेदङ्नाबाट खटिएको प्रहरी टोलीले चेक जाँचको क्रममा ना 7 त 5621 नम्बरको ट्र्याक्टरमा सदरमुकामतर्फ लाँदै गरेको अवस्थामा धुपी 148 किलोग्राम 838 ग्राम पाखनबेद 71 किलोग्राम सहित नियन्त्रणमा लिएको जनाइएको छ। प्रहरीले खाँदबारी नगरपालिका 3 का 23 वर्षीय अनिल दर्जीलाई पक्राउ गरी मकालु वरुण राष्ट्रिय निकुञ्जमा बुझाएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। यस्तै मोरङमा लागु औषध सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ मिक्लाजुङ 6 का 26 वर्षीय विक्रम लावती रहेको इलाका प्रहरी कार्यालय उर्लाबारीले जनाएको छ। लावतीको घरमा खानतलासी गर्दा 15 ग्राम 50 मिलिग्राम ब्राउन सुगर बरामद भएको हो। त्यस्तै नापतौल गर्ने यन्त्र एक थान, को 32 प 7602 नम्बरको मोटरसाइकल एक थान, मोबाइल एक थान साथै नगद 5025 रुपैयाँ पनि बरामद गरिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विरुद्धमा धरानमा आज विभिन्न पार्टीले विरोध जनाएका छन्। एमसीसीलाई राष्ट्रघाती भनेर संज्ञा दिएको छ। नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल लगायत 8वटा साना दलहरूले विरोध प्रदर्शन गरेका हुन्। धरानको भानुचोक स्थित लोकतान्त्रिक चौतारीमा कार्यक्रम गर्दै एमसीसी राष्ट्रघाती भएकाले यसलाई पारित गर्न नहुने तर्क राखेका थिए। कार्यक्रममा एमसीसी पारित गर्न नहुने भन्दै प्लेकार्डहरू बोकेर सहभागी बनेका थिए। एमसीसीका विषयमा धरानमा हर्क साम्पाङको नेतृत्वमा विरोध प्रदर्शन हुँदै आएको छ। एमसीसी राष्ट्रको हितमा नभएको तर्क गर्दै आएका छन्। एमसीसीमा भएका केही बुँदा नेपालको संविधानभन्दा माथि रहेकाले पनि यसलाई पारित गर्न नहुने तर्क राख्दै आएका छन्। धरान रेडिमेड व्यापार सङ्घको 19औं वार्षिक साधारण सभा सुनसरीको रामधुनी नगरपालिका स्थित शङ्करबेली सिमसारमा सोमबार सम्पन्न भएको छ। कार्यक्रममा सङ्घमा नयाँ आबद्ध भएका सदस्यलाई प्रमाणपत्र वितरण गरिएको अध्यक्ष उमेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार यसपटकदेखि आबद्ध सदस्यलाई सङ्घको परिचय पत्र पनि दिन थालिएको छ। सङ्घमा हाल 75 जना सदस्य आबद्ध छन्। यस क्रममा संस्थाले आफ्नो वार्षिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र आर्थिक प्रतिवेदन प्रस्तुत गरेको थियो। संस्थाका सचिव सन्दीप श्रेष्ठले संस्थाको साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दा कोषाध्यक्ष भुवन धमलाले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यस क्रममा नयाँ व्यापारी सदस्यहरूसँग चिनजानको कार्यक्रम पनि राखिएको थियो। धरान 15 को केके इन्टरनेसनल स्कुलले सोमबार कक्षा 9 का सबै र 11 का व्यवस्थापन विषयका विद्यार्थीहरूलाई सहभागी गराएर आर्थिक व्यवस्थापन सम्बन्धी एक दिने प्रशिक्षण दिएको छ। विद्यालयका संस्थापक गिरिधारी सापकोटा र प्रिन्सिपल डाक्टर क्लेरेन्स पिटरको उपस्थितिमा दिएको प्रशिक्षणमा सुनसरीको खोनार स्थित रिलायन्स मिलका उपाध्यक्ष महेश पोखरेलले उद्योग स्थापना गर्दा बैंकिङ प्रक्रिया, वित्तीय संस्थामा लगानी गर्ने तरिका बारेमा जानकारी गराउनुभयो। प्रशिक्षक पोखरेलले विद्यार्थीहरूलाई समय व्यवस्थापन, स्व अध्ययन, पाठ्यक्रम बाहिरका पुस्तक पनि पढ्न सुझाव दिनुभएको थियो। प्रिन्सिपल डाक्टर पिटरले विद्यार्थीहरूलाई करियर बनाउन र आर्थिक रूपले सक्षम बन्न प्रेरित गर्नका लागि प्रशिक्षण दिएको बताउनुभयो। अब खेल खबर। सरकारले 13औं साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको राष्ट्रिय फुटबल टिमका खेलाडीलाई नगद सहितले सम्मानित गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बिहान साफमा पहिलो पटक उपविजेता बन्दै इतिहास रचेको भन्दै खेलाडी तथा प्रशिक्षकलाई सम्मानित गरिएको हो। टिमका 23 खेलाडी र 3 प्रशिक्षकलाई नगद तथा व्यवस्थापक सहित 4 पदाधिकारीलाई प्रमाणपत्र र खादा लगाएर सम्मानित गरिएको राष्ट्रिय टिमका व्यवस्थापक मधुसूदन उपाध्यायले बताउनुभयो। खेलाडीलाई 5-5 लाख र 3 प्रशिक्षकलाई 3 लाखका दरले सम्मान गरेको हो। मालदिप्सको मालेमा असोज 15 देखि 30 गतेसम्म आयोजना भएको प्रतियोगितामा नेपाल पहिलो पटक फाइनलमा पुगेको थियो। फाइनलमा भारतसँग पराजित बनेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेलाई पार्टीद्वारा निष्कासन, साधारण सदस्य समेत नरहने गरी निष्कासन। सङ्खुवासभाको 5 खपन नगरपालिका 2 मा पतिद्वारा पत्नीको विभत्स हत्या, हत्या आरोपमा पति दिपेन राई पक्राउ। बीपी प्रतिष्ठानको प्रसुति विभागको शल्यक्रिया कक्ष तोडफोड र चिकित्सकमाथि लगाइएको आरोपप्रति चिकित्सा तथा दन्त चिकित्सा शिक्षक कल्याण समाजको आपत्ति, अराजक गतिविधि गर्नेलाई कारवाही गर्न माग।
सङ्खुवासभाको मकालु गाउँपालिका 3 स्थितबाट अवैध जडीबुटीजन्य वनस्पति बोकेको ट्र्याक्टर नियन्त्रणमा, धुपी पाखनबेद बरामद। एमसीसीका विरुद्धमा धरानमा 8वटा पार्टीद्वारा विरोध, राष्ट्रघाती एमसीसी पारित नगर्न आह्वान। र धरान रेडिमेड व्यापार सङ्घको 19औं वार्षिक साधारण सभा शङ्करबेली सिमसारमा सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।